सो हे गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहान इन्टरटेनमेन्टमा। दर्शकहरू आउनु सबैभन्दा पहिले हामी चर्चा गरौँ अहिलेका डिमान्डेड एन्ड पपुलर एक्टर पल शाहको नेक्स्ट प्रोजेक्टको बारेमा। दर्शकहरू, कोरोनाका कारण करिब 2 वर्ष ठप्प रहेको नेपाली फिल्म क्षेत्र संक्रमण कम हुँदै गएसँगै चलायमान हुन थालेको छ। तिहारमा रिलिज भएको बलिउड फिल्म सूर्यवंशीले हलमा दर्शक फर्काएपछि नेपाली निर्माताहरू फिल्मको रिलिज डेट घोषणा गर्न अगाडि सरेका छन् भने धेरै निर्माताहरू फिल्म निर्माण गर्न तम्सिएका छन्। कलाकारहरूले पनि नयाँ नयाँ फिल्म साइन गरिरहेका छन्। यसैबीच अभिनेता पल शाह नयाँ फिल्ममा अनुबन्ध भएका छन्। दर्शकहरू, लकडाउनमा दुईवटा फिल्म हुतुतु र सत्यम साइन गरेका उनले बिहिबार करण सिंहले बनाउन लागेको फिल्ममा काम गर्ने सम्झौता गरेका हुन्। कथाको माग अनुसार नै फिल्ममा पल शाहलाई अनुबन्ध गरेको निर्माता सिंहले जानकारी दिए। पल शाहले पनि फिल्मको कथावस्तु र आफ्नो क्यारेक्टर मन परेकाले काम गर्न राजी भएको बताए। फिल्मको लागि नायिका र अन्य कलाकार तथा प्राविधिक टोलीको छनौट कार्य भइरहेको निर्माता सिंहको भनाइ छ। आउँदो माघ अन्तिमबाट छायाङ्कनमा निस्कने फिल्मको डिजिटल राइट्स डिआर मुभिजले महँगो रकम तिरेर खरिद गरेको छ। फिल्मको नाम केही दिनमा एक कार्यक्रमका बीच सार्वजनिक गर्ने निर्माण टिमको तयारी रहेको छ। फिल्म पूर्णतया लभ स्टोरी कथामा आधारित हुनेछ। दर्शकहरू, अहिलेसम्म फिल्ममा पल बाहेक अरू कलाकार फाइनल भएका छैनन्। निर्माता सिंहका अनुसार फिल्मका लागि नायिकासँगै अन्य कलाकारको छनौट कार्य भइरहेको छ। फिल्ममा मुख्य नायिकाका लागि अहिले निर्माण टिमले दुई नायिका उपासना सिंह ठकुरी र मल्लिका महतसँग कुराकानी गरिरहेको जानकारी प्राप्त छ। स्रोतका अनुसार उपासना सिंह ठकुरी फिल्म गर्न सकारात्मक देखिएकी छन्। हजुर दर्शकहरू, प्रेम कथामा बन्न लागेको यो चलचित्रका लागि नायिका उपासना सिंह ठकुरीलाई प्रस्ताव गरिएको छ। उपासना पछिल्लो समय नेपाली मेकरको पहिलो रोजाइमा पर्न थालेका छन्। रोचक कुरा के छ भने पछिल्लो समय निर्माण हुन लागेका धेरै चलचित्रको अफर उपासनासम्म पुग्न थालेका छन्। एक वर्ष अघि नभ्याउने भन्दै छाडेको चलचित्र सत्यम समेत अन्तिममा उपासनाकै पोल्टामा पुगेको छ। उपासनाले नभ्याएपछि साम्राज्ञी आर्यल शाह हुँदै मल्लिका महतसम्म पुगेको यो चलचित्र अन्तिममा उनकै पोल्टामा आइपुगेको हो। उपासनाको हातमा चलचित्र मिरर पनि छ। कविराज गहतराजको निर्देशनमा बन्न लागेको यो चलचित्रका लागि उपासना पहिलो रोजाइकी नायिका हुन्। उपासनाले चलचित्र डिसेम्बर फर्स्टमा पनि काम गरिरहेकी छन्। यो चलचित्रमा उनले नायक आर्यन सिग्देलसँग पर्दा सेयर गरेकी छन्। यी बाहेक अन्य केही चलचित्रको अफर पनि उपासनालाई पुगेको छ। चलचित्र क्याप्टेन र कबड्डी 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 गरेपछि एक वर्ष पुरै रिजर्भ बसेकी उपासना अहिले भने धमाधम चलचित्र साइन गरिरहेकी छन्। दर्शकहरू, आरकेएस एन्टरटेनमेन्टको ब्यानरमा बन्ने फिल्मको कथा करण सिंहले रहेको छ। गायक हुँदै नायक बनेका यस कुमारले यस फिल्मको निर्देशन गर्ने भएका छन्। दर्शकहरू, पल शाह यही मङ्सिर दोस्रो साताबाट फिल्म सत्यमको छायाङ्कनमा व्यस्त हुँदैछन्। यसपछि उनले फिल्म हुतुतुलाई समय दिएको जानकारी प्राप्त छ। यो फिल्मको छायाङ्कन माघ अन्तिमबाट सुरु गर्ने तयारी निर्माता सन्तोष सेनको रहेको छ। करण सिंहको फिल्मलाई पल शाहले हुतुतुपछि समय दिन सक्नेछन्। उनी अभिनीत फिल्म म यस्तो गीत गाउँछु 2 पनि माघ 19 गते प्रदर्शनमा आउँदैछ। दर्शकहरू, तपाईँहरू भने पल शाहको यो नयाँ प्रोजेक्टमा कुन नायिकाले देख्न चाहनुहुन्छ, उपासना सिंह ठकुरी या मल्लिका महत? कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी दर्शकहरू, अर्को प्रसङ्गतर्फ लागौँ। नायिका पूजा शर्मा अभिनीत म्युजिक भिडियो रम रम मरौटी करोड क्लबमा पुगेपछि यसको टिमले सेलिब्रेसन गरेको छ। दर्शकहरू, 1.5 महिना अघि सार्वजनिक गीत रम रम मरौटीले केही दिन अगाडि युट्युबमा 1 करोड भ्युज पार गर्यो। आइतबार बिहानसम्म यो गीतको भ्युज 1 करोड 26 लाख पुगिसकेको छ। यसैबीच गीतलाई 1 करोड भन्दा बढी पटक हेरिएको अवसरमा यसको निर्माण टिमले केक काटेर खुसियाली साटेको छ। शनिबार काठमाडौँमा पत्रकार भेटघाट कार्यक्रम गर्दै गीतको निर्माण टिमले केक काटेर अडियो तथा भिडियोमा आबद्ध कलाकार तथा प्राविधिकहरूलाई मायाको चिनो प्रदान गरेको थियो। साथै केही सञ्चारकर्मीहरूलाई समेत मायाको चिनोसँगै सम्मान पत्र प्रदान गरिएको थियो। कार्यक्रममा बोल्दै गीतका गायक तथा सङ्गीतकार खेम सेन्चुरीले छोटो समयमै रमरम मरौटीलाई श्रोता एवं दर्शकले दिएको साथप्रति धन्यवाद व्यक्त गरे। गायिका अस्मिता अधिकारीले पनि राम्रो गीत गाउन दिएकोमा खेमसँगै टिमलाई धन्यवाद व्यक्त दिइन्। भिडियोका मोडल ओबी रायमाझीले आफूले काम गरेको गीतलाई दिएको मायाले आफू निकै खुसी भएको र भोलिका दिनमा अझ राम्रो काम गर्दै जाने प्रतिबद्धता व्यक्त गरे। भिडियोकी मोडल अभिनेत्री पूजा शर्माले लोक तथा दोहोरी गीतमा काम गर्दा निकै आनन्द आउने भन्दै आफूले लोक दोहोरी गीतलाई सधैँ माया गर्ने बताइन्। हजुर दर्शकहरू, रमरम मरौटी टिमलाई हाम्रो तर्फबाट मेनी मेनी कङ्ग्रेचुलेसन र दर्शकहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो गीत कृपया कमेन्ट गर्नुहोला।